अश्रु ग्यास प्रहार गरिसकेको छ। निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू उपस्थित भइसकेको दृश्य हो। नेपाल प्रहरी सशस्त्र प्रहरीले सुरक्षा तैनात गरिसकेको छ निकै बाक्लो मात्रामा। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ। यो स्थिति कसरी भड्कियो, यो के भइरहेछ यहाँ, यो अचानक यो स्थिति कसरी सिर्जना भयो? जसरी राजावादीहरूले तिनकुनेमा शान्तिपूर्ण कार्यक्रम गर्दै थिए भने यो स्थिति कसरी भड्कियो अचानक, तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, स्थिति निकै डरलाग्दो स्थितिमा पुगिसकेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ प्रहरी अगाडि बढिरहेको दृश्य हो। प्रहरीले अश्रु ग्यास, ओ my God, दोहोरो झडपको स्थिति छ। दर्शकवृन्द, निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात भएका छन्। राजावादीहरूले पनि प्रतिकारमा ढुङ्गा प्रहार गरिरहेका छन् भने प्रहरीले अश्रु ग्यास हानिरहेको दृश्य हो। अचानक यो कसरी हिंसामा गयो, कसरी सुरुवात गर्यो? विशेष गरी राजावादीहरूले, राष्ट्रवादीहरूले तिनकुनेमा शान्तिपूर्ण कार्यक्रम गरिरहँदाखेरि यो स्थिति कसरी आयो दर्शकवृन्द? पक्कै पनि राजावादीहरूको जुलुस अगाडि बढिसकेको दृश्य हो, उनीहरू रोकिनेवाला छैन दर्शकवृन्द। राजावादीहरू अहिले एकमुष्ट अगाडि बढिसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द। प्रहरी पनि अगाडि बढिरहेको छ, अश्रु ग्यास प्रहार गरिरहेको छ। Oh my God. Oh my God. ओहो, प्रहरी अगाडि बढिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द। ओ my God. दर्शकवृन्द, आँखै हेर्न नसक्ने गरी स्थिति तनावग्रस्त अवस्थामा पुगिसकेको छ भने प्रहरी पनि फेरि ब्याक भएको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। ओ my God. ओहो, दर्शकवृन्द, यहाँ सुरक्षाकर्मीलाई घाइते अवस्था प्रदर्शनकारीको ढुङ्गा लागिसकेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिसकेपछि सुरक्षाकर्मी पनि घाइते भइसकेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। चोट लागेको दृश्य हो दर्शकवृन्द। उहाँ
ढुङ्गा फुलेको हुँदा प्रहरीलाई पनि घाइते बनाउनु भएको छ। दर्शकवृन्द, प्रहरीलाई सिधै।
निकै तनावपूर्ण स्थितिमा पुगिसकेको छ। यो प्रहरी नै अन्यलमा छ, कसले कता हान्ने हो, कहाँ हानिरहेछ प्रहरीलाई नै थाहा छैन। असुल ग्यास कसले कहाँ हानिरहेछ, असुल ग्यास कसरी हानिरहेको छ। दर्शकवृन्द, यो सुरक्षाकर्मी घाइते भएको दृश्य हो, तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रहरी नै घाइते भइसकेको दृश्य हामीले कैद गरिसकेका छौँ। स्थिति तनावग्रस्त छ।